नेपाली सिनेमा क्षेत्रमा राम्रो अभिनय गर्ने सुन्दरी नायिकाको रूपमा नम्रता श्रेष्ठलाई लिइन्छ। कम फिल्म खेल्ने तर प्रभावकारी भूमिकामा काम गर्दै आइरहेकी नम्रता यतिबेला नेपाली सिनेमा क्षेत्रमा महँगो पारिश्रमिक लिने नायिकाहरूको सूचीमा पर्छिन्। पछिल्लो पटक प्रसाद जस्तो हिट फिल्ममा काम गरेकी नम्रताको नयाँ फिल्म जाइरा पनि रिलिज हुने तयारीमा रहेको छ, जुन फिल्ममा उनी बक्सिङ खेलाडीको रूपमा देखिएकी छिन्। बदला लिने कथामा रहेको फिल्ममा नम्रता बोल्ड अनि पावरफुल क्यारेक्टरमा देखेकी छिन्। केही दिन अघि मात्र फिल्मको ट्रेलर पनि सार्वजनिक भएको छ, जुन ट्रेलरमा नम्रताले किसिङ सिन पनि दिएको दृश्य समावेश गरिएको छ। अनूप बिक्रम शाहीसँग गरिएको उक्त दृश्य चिटिङ सट नभई वास्तविक भएको उनले बताएकी छिन्। एक अन्तर्वार्ताको क्रममा उनले उक्त दृश्य एकैचोटि सुटिङको क्रममा थाहा भएको र निर्देशक आशुतोष राज श्रेष्ठले सम्झाएपछि काम गर्न सहज भएको बताइन्। उनले अनुपम विक्रमसँग दिएको किसको दृश्य वान टेकमै ओके भएको पनि बताइन्। कथाको डिमान्ड अनुसार नै उक्त दृश्य राखिएको नम्रता बताउँछिन्। साथै उनले किसिङको दृश्य गर्नु अघि प्रेमी दावा स्टेभन शेर्पालाई फोन गरेर सुनाएको र प्रेमीले पनि राम्रोसँग गर्न तर जे पाए त्यही तरिकाले भने नगर्न भनेर अनुमति दिएपछि उक्त दृश्यका लागि आफू तयार भएको उनले बताइन्। फिल्ममा नम्रता र अनुपम विक्रम श्रीमान श्रीमतीको भूमिकामा रहेका छन्। नम्रताले यही फिल्मका लागि आफ्नो कपालको समेत तिलाञ्जली दिएकी थिइन्। फिल्म भदौ 6 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईले हाम्रो डेली सो नेपाल च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।